ड्युटीबाट घर जाँदा चाहिँ लगभग रातिको 12, 12:15 नै भइसकेको थियो। आजकल चाहिँ टाइमै त्यही भएको छ कि 12 बजेसम्म छ, अनि घर जाँदा ओर्दाखेरि चाहिँ 12:15सम्म भइसकेको हुन्छ कि। अनि रुममा जाने बित्तिकै चाहिँ कति साह्रो भोक लाग्छ कि होइन। अनि भोक लाग्ने बित्तिकै चाहिँ छिटो अनि मिठो भनेको चाहिँ हुन्छ। 12 बजे चाहिँ सबैजना सुतिसकेको हुन्छ नि त लगभग। अनि म चाहिँ बिस्तारै ग्यास बालेँ, अनि फ्राई प्यानमा थोरै पानी लिएँ, अनि एक प्याकेट बुलडक चाउचाउ लगाइदिएँ। अनि ससेज पनि लिएर आएको थिएँ मार्केटबाट। चारवटा ससेजलाई चाहिँ कैँचीले काटेर लगाइदिएँ। एकछिन मजाले बोइल हुँदै गर्दाखेरि चाहिँ पहिला सुरु भाँडालाई चाहिँ आफ्नो आफ्नो ठाउँमा दिएँ। अनि भाँडा राखिसक्दाखेरि चाहिँ चाउचाउ पनि मजाले उम्लेर रेडी भइसकेको थियो। अनि मैले चाहिँ छोपेर पकाउनुको कारण चाहिँ किन छिट्टो पाक्छ नि त होइन। अनि चाउचाउ पनि पाकेर रेडी भयो। मैले चाहिँ एकचोटि छामेँ, पाक्यो कि पाकेन भनेर पाक्यो। अनि त्यही पानीले थोरै फालिदिएँ। अनि प्यानमा चाहिँ थोरै साग लगाइदिएँ, अनि बुलडकको सस लगाइदिएँ सबै। अनि मजाले मिक्स गरिसकेँ। बुलडक चाउचाउ पनि लगभग चाहिँ रेडी हुन्छ। अनि मजाले फ्राई गर्दाखेरि चाहिँ तल फ्राई प्यान पनि डढिसकेछ होइन। अनि सकेपछि चाहिँ बाउलमा चाहिँ मैले चाउचाउ लगाइदिएँ। अनि साइडमा चाहिँ मैले काँक्रो पनि लिएँ पिरोको लागि चाहिँ। समयमा चाहिँ हल्का खानालाई डर लाग्छ कि पिरो, अनि अब खाने बित्तिकै सुतिन्छ, डाइजेस्ट हुन पाउँदैन नि त। अनि पिरोको साथी चाहिँ काँक्रो पनि लिएँ मैले एउटा। अनि बाहिर गएर चाहिँ मजाले इन्जोय गर्न मन लाग्यो कि। अनि सुनसान थियो, कोही पनि थिएन। म अनि मेरो बुलडक बसेर चाहिँ मजाले रातिको 12 बजे चाहिँ बुलडक चाउचाउलाई मजाले इन्जोय गरेँ। अनि।